वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा रहेका सिराहाका रामवृक्ष महरा विगत 4 वर्षदेखि बायाँ हिप कुल्हाको गम्भीर समस्याबाट पीडित थिए। सुरुमा हिपको जर्नी चलाउन गाह्रो हुने अर्थात् मुभमेन्ट कम हुने समस्या समयसँगै यसरी बढ्यो कि पछि गएर जोर्नीको मुभमेन्ट लगभग पूर्ण रूपमा बन्द नै भयो। यसले गर्दा उनलाई हिँड्न, बस्न, सुत्न र दैनिक जीवनमा सामान्य काम गर्न समेत असह्य कठिनाई भइरहेको थियो। उपचारका लागि धेरै विकल्प भए पनि महराले आफ्नै देशको स्वास्थ्य सेवामा विश्वास जिताए। उनले जीवन विकास सामुदायिक अस्पताल तथा प्राविधिक शिक्षा प्रतिष्ठानमा उपचार गराउने इच्छा व्यक्त गरेपछि उनको दुबई स्थित रोजगारदाता कम्पनीले समेत नेपालमै गएर उपचार गराउन स्वीकृति दिएको थियो।
विदेशमे हम दुबईमे चेकअप करौने छलियै कि तऽ ओहि लऽ कऽ डॉक्टर हमरा कहलकै जे ऑपरेशन कराबऽ पड़तै। हमरा ओहि दुबईमे जीवन विकास हॉस्पिटलमे कहलकै जे ओहि लए जो, ओहि इलाज हेतौ, इलाज करा कऽ अबिहे जीवन विकास हॉस्पिटलमे। अभी चलऽ उलऽमे दिक्कत होइ छै, दर्द होइए, दुखाइ छै।
नेपाल फर्किए लगत्तै अस्पतालमा गरिएको आवश्यक स्वास्थ्य परीक्षण र चिकित्सकीय मूल्याङ्कनपछि अर्थोपेडिक सर्जन डाक्टर अमरेन्द्र यादवको नेतृत्वमा उनको बायाँ हिपको सफल हिप रिप्लेसमेन्ट शल्यक्रिया सम्पन्न भयो। शल्यक्रिया लगत्तै महराको स्वास्थ्यमा सोचेभन्दा द्रुत र उल्लेखनीय सुधारहरू आइरहेको छ। अस्पतालका अनुसार शल्यक्रिया भएको करिब 24 घण्टाभित्रै उनको हिपको जोर्नीमा मुभमेन्ट पुनः सुरु भयो र उनी आफै हिँडडुल गर्न सक्ने अवस्थामा पुगे।
उहाँको तकरिबन 4 वर्षदेखि नै लेफ्ट हिपमा चाहिँ पेन भएर जोड्नी पुरै बिग्रिसकेको अवस्था थियो। त्यसले गर्दा उहाँलाई हिँड्न, बस्न, आफ्नो दैनिक कार्य क्रियाकलाप गर्न पनि गाह्रो हुने, इभन सुत्दाखेरि, बस्दाखेरि, उठ्दाखेरि पनि दुखाइ भइराख्ने र जोड्नीमा थोरै पनि मुभमेन्ट थिएन, जोड्नी एक हिसाबले पुरै जाम भइसकेको थियो। उहाँ हामी कहाँ आउनुभयो र हाम्रो हस्पिटल र व्यक्तिगत तरिकाले मलाई पनि विश्वास गरेर चाहिँ आउनुभयो र त्यही हिसाबले हामीले चाहिँ सफलतापूर्वक उहाँको joint replacement, hip replacement surgery चाहिँ गरेका छौँ र उहाँको अपरेसन गरेको 8-10 घन्टामै अथवा भोलिपल्ट नै दुखाइ कम भएको छ, जोड्नी पूर्ण रूपले खुम्चिने, मोडिने भएको छ र हिँड्दाखेरि अब जुन हिसाबले खच्याङ खच्याङ गरेर हिँड्ने अथवा दुखाइ तरिकाले हिँड्ने थियो त्यो पनि सुधार भएको छ।
4 वर्षदेखि सास्ती भोग्दै आएका महरा शल्यक्रियापछि पुनः सामान्य रूपमा हिँड्न र बस्न थालेपछि निकै उत्साहित र अहिले भावुक बनेका छन्।
हम जे विश्वास करके आयल छलियै एतऽ दुबईसँ, हम ओहि हॉस्पिटलमे, जीवन विकास हॉस्पिटलमे हमर समस्या ठीक भऽ गेलै। ऑपरेशन कराबऽके बाद 12 घण्टाके बादमे हम चलऽ बुलऽ लगलियै, हमरा बढ़िआँ बुझेलै।
लामो समयको कष्टपछि आफ्नै देशमा आएर उपचार गराउँदा मेरो जीवनले पुनः नयाँ गति लिएको महसुस गर्दै खुसी व्यक्त गरे। यो घटनाले वैदेशिक रोजगारीमा रहेका हजारौं नेपालीहरूका लागि एउटा सकारात्मक र भरोसायोग्य सन्देश प्रवाह गरेको छ। जटिल स्वास्थ्य समस्याको उपचारका लागि विदेशमा लाखौं खर्चिनु वा अल्मलिनु पर्दैन। हाम्रै देशमा दक्ष विशेषज्ञ र आधुनिक प्रविधि उपलब्ध छन्। जीवन विकास सामुदायिक अस्पतालले दक्ष विशेषज्ञ चिकित्सकहरू र आधुनिक प्रविधिको प्रयोग गरी जटिलभन्दा जटिल शल्यक्रियाहरू सफलतापूर्वक गर्दै आएको छ। स्वदेशमै गुणस्तरीय, सुलभ र विश्वसनीय विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गरी बिरामीलाई सहज जीवन फर्काउनु नै अस्पतालको मुख्य उद्देश्य रहेको अस्पताल प्रशासनले बताएको छ।